कहाँ दाजुबहिनी भन्ने त्यो फिलिङ्स नै आउँदैन त। र यति भन्दै मैले चाहिँ किरण दाईसँग प्राय मेरो गीत केमिस्ट्री मिलिरहेको छ। प्राय गीतहरूमा दाई र म पुरै हिरो हिरोइन भएर ठुम्का लगाइरहेछौँ, मजा पनि आइरहेछ। किनभने किरण दाई भइसक्दाखेरि त्यो फिल्डै रमाइलो हुन्छ क्या। त्यहाँ डान्स गर्दाखेरि डान्स गरे जस्तो लाग्दैन, अँ दाई यो गर्ने यो गर्ने भन्दा भन्दै हामी यसरी जिस्केर नै काम गरिरहेको हुन्छौँ। तर रिजल्टको लागि चाहिँ एकदम वरिड नै हुन्छौँ।
त्यही फर्स्ट एन्ड लास्ट चाहिँ नहोस् होइन, किनभने सुरुमा त एक्साइटेड हुन्छ, दह्रो एक्साइटेड हुन्छ, जे मन लाग्छ गरिन्छ, तर रिलिजको दिनमा चाहिँ फेरि त्यही कलाकारलाई गाली चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु। किनभने हामी सुरुमा चाहिँ म आफैले पनि होला, म 4-5वटा फिल्म बनाउँदाखेरि म सुरुमै डिस्कस गर्छु फर्स्ट डेमा यसको कलेक्सन कति गर्छु, किन म आफैले पनि कति ठाउँमा पारिश्रमिक लिँदाखेरि पनि मैले मेरो आफ्नो कलेक्सन उठाउन सकिनँ भने त्यो प्रड्युसरसँग म फेस गर्न पनि सक्दिनँ होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नरेश भाइ, यहाँ उपस्थित हुने सम्पूर्ण डाइरेक्टर साहब, सङ्गीतकार भाइ, बाबु, सम्पूर्ण कलाकारहरू, निर्माता बहिनीहरू, अत्यन्तै राम्रो जोडीहरू, यस्तो खुसी लाग्यो। दुई दिन उहाँसँग बस्ने शुभ अवसर पाइयो। बेलुका त्यो बेलुका घर बस्दाखेरि चप्पल पनि एउटै क्या, चप्पल एउटै, अनि के के एउटै भन्यो, सबै एउटै भन्नु, खुब खुसी लाग्यो। यो अत्यन्तै राम्रो तरिकाले यो गीत छायाङ्कन भयो। हामी बेलुका 5:30 बजे काठमाडौँबाट त्रिशुलीको गएका थियौँ। त्रिशुलीको अत्यन्तै रमणीय, एकदमै मनमोहक फाँटमा हामीले यो छायाङ्कन गऱ्यौँ। भोलिपल्ट यस्तो पानी आयो, यस्तो पानी आयो, आज अन्तिम दिन आजै रहेछ भन्ने टाइपको पानी आयो। तर त्यो पानीलाई पनि वास्ता गरिएन। करिब करिब दुई चारवटा जुगाले पनि टुट्यो, त्यसलाई पनि वास्ता गरिएन। र सर्वाधिक अत्यन्तै सरस्वती पुत्र भन्न रुचाउँछु कोरियोग्राफर हाम्रो कविराज भाइलाई। उहाँले अत्यन्तै राम्रो सहज तरिकाले हामीलाई स्टेपहरू दिनुभयो र हामीले पनि अत्यन्तै मनन गरेर, किनकि त्यहाँ एक्ट गर्ने मान्छेहरू नयाँ थिएनन्, सबै खारेका मयौँ एकदमै त्यो प्रखर व्यक्तिहरू थियो। अनि दिलीप रामाझी मेरो चाहिँ के हुन्थ्यो भने मेरो अगाडि एक्टिङ गर्नु पऱ्यो ऊ लाज मान्ने, उसको अगाडि मलाई सिङ्गल दियो भने म लाज मान्ने। त्यस कारण हामीले एकले अर्कालाई एक्टिङ गर्ने बेला चाहिँ हामी ओज्यालामा पर्थ्यौँ। ए दिलीप तिमी खोइ त्यो तिम्रो त्यो खोइ भनेर भन्थ्यो। म दाइ त अलिक पछाडि गइदिनु दाइ भन्थ्यो, अनि म गर्थ्यौँ। दिपा बहिनीको त अब पुरै भएन, एक एक हरकत उसले मलाई एक दुईवटा मैले पनि सिकाएको छु, बहिनी यहाँनिर अलिकति अलिकति टाउको तल गयो अलि माथि भन्थ्यो। ए दाइ यो लुगा माथि तान्नुहोस्, भएन तपाईँ हिरो कहाँ कमेडी ल्याएको भनेर बेला बेला मलाई कमेडीबाट हिरोमा हिरो पोजहरू ल्याउनेमा चाहिँ बहिनीको धेरै हात पनि छ। अब पूजाको त कुरै छोडिदिउँ, अब त्यो उपस्थिति नै काफी छ। प्रियङ्काले सर्वाधिक राम्रै नाचेकी छिन्, अत्यन्तै मिठो तरिकाले। छायाङ्कन पछि पनि त्यत्तिकै राम्रो भयो। दुःख र सुखमा अत्यन्त मिठो तरिकाले यो गीत तयार हुन पुग्यो। अस्ति हामी एउटा परी भन्ने फिल्मको सुटिङमा जाँदाखेरि हामीलाई करिब करिब ब्ल्याक एन्ड व्हाइट तरिकाको गीत पठाएको थियो, हेर्दाखेरि राम्रै लाग्यो। अब यो ब्ल्याक यो कलरफुल हुँदाखेरि यसले राम्रै हुन्छ होला भन्ठानेको अहिले हेरेको करिब करिब चित्त बुझ्नु खालको छ। आफ्नो आफ्नो कामको आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ काम गरेकै राम्रै गरेछु भन्ने जस्तो फिल भएको छ। समग्र रूपबाट निर्माताज्यूहरू, डाइरेक्टरज्यूहरू, कोरियोग्राफरज्यूहरू र सङ्गीत बाबुल गिरीलाई त एकचोटि म चुम्मेसरी दिन्छु है, म स्पेसल बाबुल गिरीलाई यो भन्दै यसले यो हलीले सम्पूर्ण दर्शकहरूको जसरी यो आज यो गीतको प्रमोसन कोले एकदमै राम्रो तारिफ पाएको छ, फिल्म हलीले पनि यत्तिकै तारिफ पाओस् भन्ने शुभकामना दिँदै मेरो केही भनाइ नै विश्राम लिन्छ ल।
हस्, धेरै धेरै धन्यवाद।
अहिले त हिरो हौ दाई, कहाँ दाजुबहिनी भन्ने त्यो फिलिङ्स नै आउँदैन त। ए thank you, नमस्ते सबैजनालाई। यस कार्यक्रमका हाम्रो प्रमुख अतिथि माननीय ज्यूलाई म एकदमै स्वागत र उपस्थितिको लागि धन्यवाद पनि भन्न चाहेँ। र अस्ति भर्खरै हाम्रो मिलियन भ्युज बढाइदिने हुने माननीय ज्यूलाई अझै धेरै कमेडी नाइट विथ च्याम्पियनको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो त्यस्तो चलिरहेछ क्या, अहिले हाम्रो नेताहरू लिएर गएर देशका कुराहरू भइरहेछन्। त्यस्तै यो पनि अब एउटा देशसँगै रिलेट कुरा हो, जस्तो असारको कुरा, असार महिना, धान रोपेका कुरा, अनि त्यसपछि वास्तवमै भन्यो भने गीत गर्दा एकदमै मजा आएको थियो। गीत एक वर्ष अगाडि नै भएको थियो, हुन त यो फिल्म पनि 3 वर्ष नै भयो होला सायद। र निर्माता ज्यूहरूलाई चाहिँ म धेरै बधाई दिन चाहन्छु। ढिलो आयो कडा आयो भने जस्तै तपाईँहरूको मेहनत होइन, र ओम दाईको डाइरेक्सन अनि आजको विशेष यो प्रमोसनल सङ भने चाहिँ एकदमै एक्साइटमेन्ट हुन्छ क्या यसले चाहिँ, किनभने अब पहिलो खुराक हो नि त, पहिलो खुराक कस्तो आउँछ भन्दाखेरि पहिलो खुराकै मजा आए जस्तो लागिरहेछ मलाई चाहिँ। मलाई त नाच्न एकदमै मनपर्छ, नाच्न पाएको छु। र सबैभन्दा ठुलो कुरा चाहिँ कविजीले यस्तो ब्यालेन्समा यत्रो धेरै धेरै कलाकार राख्नु भएको छ, तर पनि यस्तो ब्यालेन्समा उहाँहरूले हामीलाई उपस्थिति बनाइदिनु भएको छ गीतको लागि चाहिँ। कविजी धेरै धेरै मेरो कवि सरलाई एकदमै I love you नै छ ल, एकदमै मेहनती कोरियोग्राफर। र बाबुलजीको कुरा गर्नु पर्दाखेरि चाहिँ बाबुलजी अहिले त वास्तव भन्यो भने सरस्वती पुत्र भन्दा फरक नपर्ला, किनभने बाबुलजीले दिनुभएका गीतहरूले हामीलाई हाम्रो छक्का पन्जाबमा पनि त्यति धेरै राम्रो प्रतिक्रिया पाएको छौँ र धेरै गीतले गर्दा एउटा फिल्मलाई कहाँसम्म पुऱ्याउँछ भनेको चाहिँ बाबुलजीको बल्ल बुझे चाल तेरो रहेछ तीर्थलेबाट नै साबित गरिसकेको छ। र त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु बाबुलजी। आज शान्तिजी आउनु भएको छैन, एकदमै मिठो छ आजको गीत र अहिले हामीले माननीयजीलाई पनि देखाउनुपर्छ, हाम्रो बुढाकोटी सर पनि भर्खर आउनु भएको छ, उहाँलाई पनि देखाउनुपर्छ। र यति भन्दै मैले चाहिँ किरण दाईसँग प्राय मेरो गीत केमिस्ट्री मिलिरहेको छ, प्राय गीतहरूमा दाई र म पुरै हिरो हिरोइन भएर ठुम्का लगाइरहेछौँ, मजा पनि आइरहेछ। किनभने किरण दाई भइसक्दाखेरि त्यो फिल्डै रमाइलो हुन्छ क्या, त्यहाँ डान्स गर्दाखेरि डान्स गरे जस्तो लाग्दैन, अँ दाई यो गर्ने यो गर्ने भन्दा भन्दै हामी यसरी जिस्केर नै काम गरिरहेको हुन्छौँ, तर रिजल्टको लागि चाहिँ एकदम वरिड नै हुन्छौँ। र आज विशेषतः प्रियङ्का छैन, प्रियङ्का थाइल्यान्डमा छ। प्रियङ्काले पनि बिहान कुरा हुँदाखेरि अब म छुइनँ तर मेरो एकदमै टिकटक जान्छ भनेर भनिरहेछ र सबैलाई टिकटक पनि बनाइदिन आग्रह गर्छु म सबै मिडियाकर्मी साथीहरूलाई, किन यति धेरै फलो छ तपाईँहरूको, तपाईँहरूले टिकटक पनि बनाइदिनु होला, सेयर पनि त गरिदिनै हाल्नुहुन्छ, त्यो म विश्वास लिन्छु यहाँहरूलाई। र प्रमोदजीसँग पनि फर्स्ट काम गर्न पाइयो, प्रमोदजीले राम्रो नाच्नु भएको छ, ठुम्का राम्रो लगाउनु भएको छ। र आज हिरोइन छैन होला, तपाईँ धेरै स्याड नहुनु, सुजाताजी बाहिर हुनुहुन्छ। र मजा आयो जस पूजाले यो कुरा ल्याइराख्दाखेरि, दिदु हामी डान्स गर्नुपर्छ एउटा गीतमा भनिराख्दाखेरि, हो र होला गीत पठाउ त भन्दाखेरि यो गीत एक वर्ष अगाडि बाबुलजीले मलाई पठाइसक्नु भएको थियो कि, र कस्तो छक्क परे, त्यही गीत पो छ त बाबुलजी भनेर फोन गरेँ, अँ त दिदी त्यही गीत हो नि भनेर भन्नुभयो। जस जुर्यो मलाई काम गर्न जुर्यो, मलाई यो गीतमा डान्स गर्न पाएँ मैले र खुसी लाग्यो। र Puja thank you so much यो अफरको लागि। र दुईजना निर्माताहरू जसले चाहिँ नेपाली चलचित्र क्षेत्रमा अब आगमन भइसकेको छ, उहाँलाई भरपुर मनले स्वागत गरौँ, म त्यही नै पनि भन्न चाहन्छु। Thank you so much सबैजनालाई, विशेषतः आजको पत्रकार बन्धुहरूलाई धेरै धेरै धन्यवाद यो उपस्थितिको लागि। Thank you so much. र आइएनआईलाई चुज गर्नुभएकोमा निर्माताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। आज यो हलमा, आफ्नै हलमा गीत गरिराख्दाखेरि अर्कै मजा आउँदो रहेछ, थप मजा थप खुसी पाएको छु। Thank you so much. Jay Hali.
त्यही त पूजा, तपाईँ एकछिन काउन्टर नदिनु न, होइन? पूजाजीले थोपर दिनुभयो, तर कलाकारहरूको प्रमुख भूमिका हुन्छ होला नि त होइन इन्डस्ट्रीलाई ग्रो गर्नलाई। यस्तो अहिले बजेटको मात्र चर्चा छ, कलाकारको पारिश्रमिकको मात्र चर्चा छ, कथामाथिको इन्भेस्टमेन्टको चर्चा छैन होइन। बजेट कता, फिल्म कतातिर गइरहेछ त, मार्केट कतातिर गइरहेछ त होइन। अब यो मार्केट सुधार्नलाई, यो चिज बनाउनलाई के गर्नु पर्ला त? पहिलो भूमिका त तपाईँहरूको रहला नि त। कलाकारहरूले 50 लाख रुपियाँ लिँदाखेरि पारिश्रमिक चाहिँ प्राविधिकहरूको चाहिँ दिनको झन्डै 2000 अराउन्ड मात्र छ कि होइन। कस्तो ब्यालेन्स छैन नि त, समानता त हुनु पऱ्यो नि त, केही हदसम्म समानता त हुनु पऱ्यो नि त। एकजनालाई चाहिँ टन्न छ स्यालेरी, अर्कोलाई चाहिँ दुई छाक टार्न पनि राम्रोसँग छैन कि। जिम्मेवारी त पहिलो तपाईँहरूबाट हुन्छ होला नि। के भनाइ छ क्या यस विषयमा, अब के गरेर अगाडि बढ्नुपर्छ?
कसले जवाब दिने?
सबैले तिनजनाले दिनु।
अब होइन, कुरा के छ भने एउटा कफी साधारणतया पसलमा खानु गयो भने 15 रुपियाँले पाइन्छ। अलिकति अलिक सफा ठाउँमा गयो भने त्यसलाई 25 रुपियाँ पर्छ। त्योभन्दा नि अलिकति अलिकति सफा एक्सक्युज मी सर भनेर त्यो कार्ड सार्ड र त्यो के अरे त्यो खानेकुरोको लिस्ट ल्याउने ठाउँमा गयो भने 100 चान्चुन पर्छ। ठुलो स्टार होटलमा गयो भने त्यही कपी हो, भाडा मात्रै फरक होला, त्यहाँको डेकोरेसन र त्यहाँको त्यो उयोहरू फरक होला, 300 400 500 हानिदिन्छ। त्यस्तो अब कसले कति दियो कति दियो भन्ने विषयमा त जाने कुरो आएन होइन। त्यो उठ्न नै पर्यो, सारा गर्न नै पर्यो। अब यी कुरालाई मध्यनजर राखेर अगाडि हिँड्नु पर्यो। सही कुरा हो। कुनै कलाकारको चाहिँ लाखौँ अब प्राविधिकको चाहिँ सानो भन्ने कुरो आएको छ। अब त्यो त्यही हो। अब कर्मचारीमा पनि तलब हाकिम र कर्मचारीको के अरे पिउनको तलब बराबर हुँदै हुँदैन। यो संसारकै नियम हो। कसैलाई होच्याएर कसैलाई तलमाथि पारेर भन्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि समय काल परिस्थिति हेरेर अगाडि बढ्न पर्छ भन्ने म सोच्छु। आवेशमा भावना बगेर सिस्टममा हिँड्यो भने यो सबै कुरो बन्छ। धन्यवाद। अब दिपाजी।
म चाहिँ यसलाई अर्कै ढङ्गले हेर्छु, किनभने दिनेले दिए, लिनेले लिए, होइन त? अब यहाँ किन दियो त्यसले भनेर त्यहाँ गएर मार्काट गर्ने कुरा पनि आउँदैन, होइन? अब यही फिल्ममा पनि, यही गीतमा पनि अब उहाँले मलाई धेरै पैसा दिएको भए लिन्थेँ नि म, होइन? ठिक्क ठिक्क दिनुभएको छ, प्रमोसन सँगछ हुन्छ भनेर मैले खेलेँ, त्यसको कुरा त्यही नै हो जस्तो लाग्छ। त्यस कारणले गर्दा अब बजार तातिरहेछ, त्यही हो अघि पूजाले भने जस्तै अब सबैले सबैलाई मिलेर हामीले एकअर्काको हातेमालो गर्दै चाहिँ अगाडि बढ्नुपर्छ। किनभने देखिरहनु भएको छ तपाईँले, फिल्म एकदमै एउटा चल्छ, त्यसपछि एकदमै ग्यापमा अर्को फिल्म चल्छ, त्यस्तो देखिरहेछ। त्यस कारणले गर्दाखेरि गाह्रो छ निर्मातालाई पनि, अब यो कलाकार लिँदा राम्रो होला कि यसलाई पैसा खनाउँदा राम्रो हुन्छ कि भनेर उहाँहरूले सोच्नुहुन्छ। अब कलाकारले पनि मैले जिम्मेवारी लिएको छु, म यतिसम्म चाहिँ म उठाउन सक्छु भनेर उहाँहरूले लिनुभएको पनि हुनसक्छ। त्यस कारणले गर्दा अब यसले कति लियो यसले कति लियो भन्दा पनि यो गीतमा चाहिँ हामीले ठिक्क ठिक्क रकम लिएर खेलेका छौँ, यो त्यही नै हो। Thank you.
त्यही नै हो अब दिदीले भने जस्तो, अब तर त्यही फर्स्ट एन्ड लास्ट चाहिँ नहोस् होइन, किनभने सुरुमा त एक्साइटेड हुन्छ, दह्रो एक्साइटेड हुन्छ, जे मन लाग्छ गरिन्छ, तर रिलिजको दिनमा चाहिँ फेरि त्यही कलाकारलाई गाली चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु। किनभने हामी सुरुमा चाहिँ म आफैले पनि होला, म 4-5वटा फिल्म बनाउँदाखेरि म सुरुमै डिस्कस गर्छु फर्स्ट डेमा यसको कलेक्सन कति गर्छु, किन म आफैले पनि कति ठाउँमा पारिश्रमिक लिँदाखेरि पनि मैले मेरो आफ्नो कलेक्सन उठाउन सकिनँ भने त्यो प्रड्युसरसँग म फेस गर्न पनि सक्दिनँ होइन। लिनु मात्रै ठुलो कुरा होइन, सबैले बुझिदिनुपर्छ। मैले भनेको, मैले अघि पनि यही भनेको, त्यो प्रड्युसर 10वटा फिल्म बनाउँछ कि एउटै फिल्मबाट नभागोस् इन्डस्ट्रीबाट, मैले त्यही सोचेको। किनभने कलाकार हामी कति छ के के त छ, अनि त्यही कलाकार भोलि मैले लिँदा पनि म तर्सिसकेँ क्या, अनि म के गर्छु, म नयाँ, मैले अहिलेसम्म अलमोस्ट नयाँ एक्टरसँगै काम गरेको छु, त तपाईँहरूलाई थाहै छ, किनभने यही चिजले गर्दा नबुझ्ने नि ठिक छ, नयाँ आउँछ, नयाँलाई चान्स दिउँ न, म त नयाँलाई चान्स दिएन, किन एउटैतिर तपाईँहरू लागि पर्नुहुन्छ, नयाँ आओस्, नयाँ ग्रोथ होस्। म चाहिँ त्यही भएर म अब आउने फिल्म पनि नयाँ लिएर आउँछु।
त्यसो भन्दै गर्दा पूजाजी, तपाईँ आफै पनि त पारिश्रमिक लिने दौडमा त महिलाहरूमा त अलिकति अग्रपङ्क्तिमै हुनुहुन्छ नि त।
ल ल यसको अर्को कुरा भन्छु, मैले पारिश्रमिक लिएको फिल्ममा पनि जब त्यो फिल्मले अलिकति घाटा खाता, मैले मेरो पारिश्रमिक छोडिदिन्छु, म नलिने भनेर मैले छोडिदिएँ भने छोडिदिएँ, त्यो चिज त मेरो बाहिर आउँदैन नि त।
कुन फिल्मको लागि त्यस्तो गर्नुभयो?
अब जस्तै मैले जस्तै दामी भन्ने फिल्ममा मैले लगभग 25 लाखको एग्रिमेन्ट गरेको हो, तर 15 लाख लिएँ मैले, 10 लाख मैले पर्दैन दाइ, तपाईँ नै घाटा हुनुहुन्छ, म कसरी लिने भयो, म छोडिदिन्छु
वाउ,
भनेर मैले लिएन। आज त्यही प्रड्युसर फेरि मेरै बाटोमा आउँदै हुन्छ, फेरि नेक्स्ट फिल्म मैसँग आउँदै हुन्छ। त्यही हो, त्यो गरौँ क्या, नेक्स्टको लागि पनि सोचौँ, फर्स्ट खाएर फालिदिउँ भन्न चाहन्छु।
यो गीत हेर्दै गर्दा टाइम पनि भयो है, लास्ट क्वेसन।
बहिनीको लास्ट क्वेसन हो।
दिपाजी र पूजाजीलाई यो गीत हेर्दै गर्दाखेरि चाहिँ गीत जान्छ क्या, किनभने लगन जुलाउ भन्दैमा साल गयो, यो विषयमा केही भनिदिनु अलिकति।
वास्तवमा गीत सुन्ने बेलामै हामीले भनेका थियौँ बाबुलजीलाई, बाबुलजी यो गीत त हामी अनम्यारिडहरूको लागि नै रहेछ भनेर भन्दाखेरि अँ दिदी म पनि अनम्यारिड हो भन्दै हुनुहुन्थ्यो उहाँले पनि। त्यस कारणले गर्दा अब जुर्यो, वास्तवमा यो जुर्यो हाम्रै पोल्टामा आयो, एक वर्ष अगाडिको गीत हो, त्योभन्दा पनि हाम्रै पोल्टामा आयो भन्ने बित्तिकै हाम्रो सायद भाग्यमा थियो होला, होइन? बिहे थिएन होला, गीत थियो होला, त्यसरी सोच्नु पर्यो। पूजाजी सुनौँ न यो विषयमा केही। पूजाजी।
Thank you so much. Jay Ali.
Jay Ali, thank you. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो सहयोग र साथका।